अभियान नेपाल बाल गृह सैनामैना-१ बनकट्टालाई सहयोगार्थ सहयोगी चिट्ठा हामीले आयोजना गरेका थियौँ र आज चिट्ठा खोल्ने दिन हो, मिति 2076 कार्तिक 16 गते शनिबार। काटिएका चिट्ठाहरू अहिले यो चिट्ठा खोल्ने कार्यक्रम अन्तर्गत यसरी पट्याइँदैछ। हाम्रो जीएचएस ग्रुपका मेम्बरहरू यहाँ हुनुहुन्छ, वसनजी हुनुहुन्छ, कमलजी, वाजिद, सूर्यजी, सुनिताजी, पूजाजी, कुसुमजी र म आफै ज्ञानेन्द्र। यसमा हामीले चार किसिमको पुरस्कारहरू व्यवस्था गरेका छौँ। प्रथम पुरस्कार, द्वितीय पुरस्कार, तृतीय पुरस्कार र सान्त्वना पुरस्कार। प्रथम पुरस्कारमा मिक्सर, द्वितीय पुरस्कारमा ग्यास चुलो, तृतीय पुरस्कारमा राइस कुकर र सान्त्वना पुरस्कारको लागि रिचार्ज कार्ड 1000 रुपियाँको भनेका छौँ। पुरस्कारहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ, टेबलमा सजाइएको छ राइस कुकर, चुलो र मिक्सर। अब यहाँ एकजना हामी बच्चा खोज्दैछौँ यो चिट्ठा खोल्नको लागि। पहिलो चिट्ठा सान्त्वनाको लागि हुनेछ, त्यस्तै दोस्रो तृतीय पुरस्कार हुनेछ, तेस्रोमा थुतिने पुरस्कार द्वितीय हुनेछ भने अन्तिममा थुतिने पुरस्कार प्रथम पुरस्कार हुनेछ। यो बक्स चाहिँ चिट्ठा खोल्नको लागि। अहिले हामी बुटवल-५ राधाकृष्ण मन्दिर परिसरमा छौँ। अब केही बेरमा चिट्ठा खोल्ने कार्यक्रम सुरु हुन्छ। हामीले यही मन्दिरका एकजना पुजारी बाबालाई बोलाएका छौँ। यो बक्स खोलौँ त वाजिदजी, सबै हालियो नि होइन? ल, यसलाई एकचोटि मजाले हल्लाएर। ल, भइसक्यो।
इधर आइए। एक एक करके।
ओसनजी, यसो यता आउनु न, तपाईँ किन बाहिर बाहिर जानुभएको? बाबाजी, एकदम हात ऐसा हिला हिला के अच्छी तरीके से, ठीक है, एक एक निकालना, ठीक है? ल, हामीले अहिले यो सान्त्वना पुरस्कारको लागि चिट्ठा थुत्दै हुनुहुन्छ बाबाले। एउटा निकाल्नु, एउटा निकाल्नु। ल, अगाडि राखिदिनु। वाजिद।
337 को परेछ है।
337 सुरज राणालाई परेको छ, जो पाल्पाको हुनुहुन्छ, उहाँलाई हामीले खबर गर्नेछौँ। यसको पछाडिपट्टि सान्त्वना लेख्नु पर्यो है। ल, ताली हाल्नु, सान्त्वना लेख्नु त त्यसलाई। सान्त्वना पुरस्कार 1000 रुपियाँ रिचार्ज कार्ड प्रदान गरिनेछ। र अब तृतीय पुरस्कारको लागि, तृतीय पुरस्कार हो राइस कुकर। त्यसको लागि बाबाजीले टोकन निकाल्दै हुनुहुन्छ, वाजिदले।
7, दीपक श्रेष्ठ।
दीपक श्रेष्ठ बुटवलको हुनुहुन्छ, उहाँले तृतीय पुरस्कार राइस कुकर प्रदान गर्नु पाउनुहुने भएको छ। हामीले सम्पर्क गरेर उहाँलाई राइस कुकर उपलब्ध गराउनेछौँ। अब द्वितीय पुरस्कारको लागि हामी चिट्ठा थुत्दैछौँ। द्वितीय पुरस्कार ग्यास चुलो।
405।
405 या आशाराम मरासिनी, आराम मरासिनी, आशाराम मरासिनी बुटवल छ। फोन नम्बर छ हामीसँग, उहाँलाई सम्पर्क गरेर ग्यास चुलो प्रदान गर्नेछौँ। द्वितीय पुरस्कार उहाँलाई प्राप्त भएको छ। त्यसै गरी अब अन्तिम चिट्ठा खोल्नको लागि बाबाजीले हात हाल्नुभएको छ। ल, प्रथम पुरस्कार हो मिक्सर।
426।
अविनाश खनाल, सैनामैना-३ पर्नुभएको छ। उहाँलाई सम्पर्क गरेर हामीले खबर गर्नेछौँ। उहाँलाई मिक्सर परेको छ, मिक्सर।
मिक्सर पर्यो। अहिले भर्खर भनेको थिएँ।
र यसरी अभियान नेपाल बाल गृह सैनामैना-१ बनकट्टाको लागि सहयोगार्थ सहयोग चिट्ठा कार्यक्रम खोल्ने जुन कार्यक्रम थियो, आज सम्पन्न भएको छ। हामीले यो चिट्ठा पर्ने व्यक्तिहरूलाई सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। कसैको फोन लागिरहेको छैन, कसैको मोबाइल स्विच अफ भनिरहेको छ। अब सम्भव भएसम्म हामी आजै सम्पर्क गरेर उहाँलाई जानकारी गराउने कोसिस गरिरहेका छौँ।
यदि सम्भव भएन भने भोलिदेखि क्रमशः उहाँहरूलाई फोन गरिनेछ र पुरस्कार प्रदान गरिनेछ।
दीपकले लेख्छ कि अब यहीँको अगाडि पनि
र बाँकी रकम हामीसँग जति जम्मा भएको छ त्यो केही दिनमै अब नयाँ कार्यक्रम बनाएर अभियान नेपाल बाल गृह सैनामैना-१ बनकट्टालाई सहयोग गरिनेछ।
4 6 98 4 4 8
बनकट्टामा रहेको यो अभियान नेपाल बाल गृहमा एकचोटि भिजिट गरेर त्यहाँ चाहिने तत्काल आधारभूत आवश्यकताका कुराहरू के के हुन् त्यो बुझिनेछ र त्यही अनुसारले सक्दो सहयोग गरिनेछ।
4।
अहिले यहाँ वयस्कर राणा यो तृतीय र कुन पुरस्कारको लागि तिमी फोन गरिरहेछौ?
मैले द्वितीय
द्वितीय
द्वितीय पुरस्कारको लागि उहाँ
ग्यास
द्वितीय
सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ व्यक्तिलाई।
द्वितीयमा के छ त?
द्वितीयमा ग्यास चुलो।
ग्यास
केटालाई मात्रै पर्ला केमा।
यसलाई के बाँकी भने 1000 रुपियाँ हालिदिन्छ। द्वितीय पुरस्कारको लागि
के नाम हो द्वितीय पुरस्कार पर्ने व्यक्तिको नाम के हो?
आराम राम मरासिनी।
आराम राम मरासिनी।
कसले काट्नु होला तपाईँले?
हजुर नमस्ते, म सुभाषको भाइ।
बस
हजुर, तपाईँले चिट्ठा काट्नु भएको थियो नि, तपाईँको राइस के अरे यो चुलो परेको, ग्यास चुलो परेको छ, द्वितीय पुरस्कार।
ग्यास चुला द्वितीय पुरस्कार
अनि लिन आउनु पर्ने
कसरी प्रदान गर्ने उहाँले?
यो पुरानो बस पार्क साईराम मन्दिर। हजुर हजुर,
हो, साईराम मन्दिर भित्र मन्दिरमै छ।
भित्र परिषदमा।
परिसरमा
अहिले आउनु तपाईँको परिसक्यो।
सम्भव भयो भने
हजुर,
छिटो आउने भन्नु त, 10।
कति कति समय लाग्ला?
कति समय लाग्छ हजुरलाई?
ल,
भयो राम्रो।
प्रथम पुरस्कार प्राप्त गर्ने अभिनव खनालजीलाई अहिले सम्पर्क गर्ने कोसिस भइरहेको छ। अभिनव खनाल
दुईटा
अभिनव खनाल,
प्रथम पुरस्कार
परेको
उहाँ रामनगर।
मिक्सर हो, सैनामैना-३।
हजुर नमस्ते, तपाईँको त यहाँ लटरी पर्यो नि, मिक्सचर प्रथम पुरस्कार पर्यो। अस्ति भाउजूसँग टिकट काटेको थिएँ अभिनय खनालको नाममा। अभिनय खनाल, अभिनव खनाल।
अभिनव खनाल हो।
हजुर, मिक्सचर। हजुर हजुर, लिन आउनु पर्ने। एक बुटवल अहिले भ्याउनुहुन्छ र? भ्याउनुहुन्न है? हजुर,
तिमीले राख्दै भन त,
आउनु पर्यो पुरानो बस पार्कतिर आएको कल गर्नु होला। नानी
साई मन्दिर पुरानो जस्तो साई मन्दिर।
पुरानो बसमा साई मन्दिर अहिले खोलिरहेको छौँ हामीले,
भोलि आउनुपर्छ, तिमीले राख्दै क्या।
भोलि आउने भए कल गर्नु होला। हस् हस् हस्। हजुर,
प्रथम र दोस्रो पुरस्कार प्राप्त गर्ने मान्छेहरूसँग सम्पर्क भएको छ भने तृतीय र सान्त्वनाको लागि सम्पर्क गर्ने कोसिस भइरहेको छ।
काम गऱ्यो, काम गऱ्यो, राम्रो काम, लक्की रहेछ छोरा।
र GHH golden group golden helping ह्यान्डले आयोजना गर्ने गरेको यो कार्यक्रम आजलाई म यो भिडियो बन्द गर्छु, अन्त्य गर्छु।
सान्त्वना अब त्यो सहयोग गर्ने कुरा भन्न
र हामी अब अभियान नेपाल बाल गृह सैनामैना-१ बनकट्टाको लागि कार्यक्रम लिएर आउनेछौँ।
अहिले स्विच अफ भयो कि मोबाइल।
सबैलाई धन्यवाद, सबैलाई नमस्कार।